हेलो,
त्यहाँ चरा हेर त, त्यो झ्यालबाट ऊ त्यहाँ।
छोरालाई मासु किन्न जान लागेको। चाउलो पकाउनलाई मैले यति रेडी।
रेकर्ड नै भएन रे।
बाई, सपिङ पनि गरियो।
के गर्दै त?
Good morning everyone, welcome to today vlog. आज चाहिँ म बिहान बिहान उठिरहेको छु अनि छोरा चाहिँ अझै बिहान उठेर खेल्छ खेल्छ खेल्छ।
ऊ त्यहाँ चरा हेर त बाबा, ऊ त्यहाँ चरा हेर त, त्यो झ्यालबाट ऊ त्यहाँ बाहिर। परेवा देख्यौ? देख्यौ?
देख्यौ? फेरि जाऊ त, फेरि जाऊ त, फेरि गएर हेर त।
चाहिँ नानाले बिहान बिहान सपिङ गर्न जानुभएछ, ग्रोसरी सपिङ। के के ल्याउनु भएछ, त्यति धेरै सामान ल्याउनु भएछ। बाफ्रे, यो सिमी, आलु, ओहो आज खोकी पनि ल्याउनु भएछ, चिकन, चाउमिन, नुडल्स। बाफ्रे बाफ्रे, के साह्रो धेरै सामान ल्याउनु भएको। यो कति धेरै सामान ल्याउनु भएछ त बाबा। यो लसुन, बाबु यत्रो धेरै म त बोक्नै सक्दिनँ त। यो प्याज, अनि चाहिँ यो चाहिँ हेउजी, यो चाहिँ हामीलाई चाहिनु नहुने पुरा सकिरहेको थियो। कति धेरै सामान। खाना खानु परिहाल्यो। भात खाँदा खाँदै भाइहरूले पानी पनि ल्याइदियो। पानी चाहिँ यसरी किनेर छोरालाई नुहाइदिनु पर्ने अनि खाना पकाउनु पर्ने हुन्छ। मेरो खाना सेलायो। छोरालाई मासु किन्न जान लागेको। आफू त खायो खायो, छोरालाई पनि दिनु पर्यो। अनि चिकन खान एकदम खोजिरहेको थियो, एक पिस दियो। त्यही यस्तो घाम छ गाइसहरू, अनि टोपी र मास्क त लाउनु परिहाल्छ नेपालमा। त्यही माथि यस्तो अनुहार परेछ, टोपी पनि लाएन भने त डढेर कालले हुन्छ। यति त ख्याल गर्नै परिहाल्यो होइन। बोइल गरिदिनु पर्ने हुन्छ। एकछिन बोइल गरेर अनि चाहिँ जाउलोमा हाल्नुपर्ने हुन्छ। यसरी बोइल गर्यो। यो चाहिँ जाउलो बनाउनलाई यो गाउँको चामल आमाले ल्याइदिनु भएको, अनि यो मुङको दाल, यसरी दाल अस्ति चाहिँ भिजाएको, अब यसलाई राखेर भिजाउनु पर्ने हुन्छ। जाउलो पकाउनलाई मैले यति रेडी। योबाट जाउलो बन्छ। आलु, मटर, बोक्रा निकालेको टमाटर अनि मुङ दाल अनि थोरै गाउँको घरको सेमी पनि हाल्दैछु, चामल थोरै, लसुन अनि यसरी प्याज। अब म जाउलो पकाइदिन्छु छोराको लागि। अब चाहिँ मैले यसरी हाल्छु यो जाउलोको लागि चाहिएको सबै सामानहरू रेडी गरेर जाउलो पकाउनको लागि छोरालाई, ठुलो मान्छेलाई भन्दा बढी चाहिँ छोरालाई टाइम दिनुपर्ने हुन्छ। बरु ठुलो मान्छेको चाहिँ एकैछिन हुन्छ। यो चाहिँ मटन हो, यसरी हाल। यसमा थोरै जिरा अनि थोरै बेसार हालेर सिटी लगाइदिन्छु। यसरी सानो आगोमा 3-4 सिटी लगाएपछि रेडी भयो हाम्रो जाउलो।
ल छोराको जाउली आयो। हाई, काम खान्छ ह्यान्डसम मान्छेले
माम खान्छ। पिता माता धन्यवाद मिठो गरी खान्छु। आमेन। यहीँ बसेर उता हेरेर रमित हेरेर खान्छ गाइस। हाम्रो उता चाहिँ यस्तो छ अनि उसलाई चाहिँ एकदम धेरै मनपर्छ है। अलिक अग्लो बनाउँछु ल। मामु छोरा यहाँ गफ गर्दै खाने। हस् हस् मामु छोरा, मामुले चाहिँ आज नक्कल पनि पारेको छैन। ल ल आ यस्तो गरिदेऊ न छोरी, चलो चलो सेजोङ। उसले चाहिँ गाइसहरू जहिले यहाँ रमित हेर्दै खान्छ, उहाँलाई चाहिँ मजा लाग्छ। रेकर्ड नै भएर रे नान्छ त। बस्न दिँदैन, सुत्दैन पनि। आऊ मामु आऊ, न आऊ आऊ, न उता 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 हेर न क्यामेरा हेरेको, न उठ्ने, न आऊ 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 आऊ, न नाचिदेऊ न। है लाली बाली है है ल आऊ आऊ गरेको हेर न। है ए नाचेको ल। आहे आहे छोलु आहे आहे छोलु आहे आहे छोलु आहे। आया मामको कपाल छोड न। आहे चोली आहे आहे चोली आहे अम्मा। गाइसहरू म चाहिँ बानेश्वर सल्ट सन्ध्या केसीको पसलमा जाँदैछु। मलाई एउटा लेगिज चाहिएछ अनि त्यही पछाडि एउटा काम पनि छ। दिदी चाहिँ त्यो कामको लागि जानुहुन्छ, म चाहिँ साथी जान लागेको। अनि त्यहाँ जाँदा साल्टमा पसौँ भनेर, जीबीमा पसौँ भनेर सोचेको छु। अब हेरौँ है त, एउटा लेगिज चाहिएछ, के हुन्छ। महँगो एकदम महँगो छ होला, हेर्दै जाऊँ ल। हजुर हामी चाहिँ जीवा
किनेको? किन लगाएको नि? कति किनेको? अनि दुईटा त।
कस्तो राम्रो लाग्यो मलाई त। यो चाहिँ मलाई यो चाहिँ गरिदिनु ल। ल किनियो। ल आज यहाँ मेरो नयाँ साथीलाई नै भेट्यो।
भ्लगर रहेछु।
उहाँको पनि च्यानल सब्सक्राइब गरिदिनु होला गाइसहरू। के अरे सरस्वती ढकाल।
सरस्वती ढकाल।
ल बाई साथीहरू, बाई। सपिङ पनि गरियो। ल जिमको वेयर किनियो, दाकेसीको किनौँ भनेर। कस्मेटिक पनि रहेछ गाइसहरू, स्किन केयर। ल नारायण दाईको मोमो पनि खाइदिइहालौँ भनेर यहाँ खाजा खान आएको गाइसहरू। बस्नु न। ल गाइजहरू मोमो पनि खाइसक्यौँ। यहाँ ससेज छ। मिठो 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 मिठो। अब गाइस म चाहिँ घर जानुपर्ने हुन्छ अनि नाना चाहिँ यहीँ बस्नुहुन्छ। So bye bye till the next vlog. Hello गाइजहरू, मेरो छोरा फर्स्ट टाइम यसरी हिँड्दैछ। फेरि गरिदेऊ त।